बुढिगंगामा बनाउने, त्यसले तपाईहरुको जीवन स्तरलाई नै अगाडि बढाउँछ। र तेस्रो, प्रदेशकै बस पार्क बुढिगंगामा बनाउने हामीहरूको प्लान छ। यसको निम्ति जित नारायण थापाजी अलिकति कसिनुहोस्। मैले किन भनेको भने अब समय हामीसित छैन, समय जम्मा 3 वर्ष बाँकी छ। 2 वर्ष भयो क्यारे तपाईँहरूको, होइन? 2 वर्ष भयो। के को लागि भन्दा निर्वाचन प्रणाली चेन्ज, परिवर्तन गर्ने, अरू केही सुधार गर्नु छ भने गरौँ, तर संविधानका धेरै कुराहरूलाई हामीहरूले अहिले छुन थाल्यौँ भने अप्ठ्यारो परिस्थिति हुन्छ। नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभियौँ र सरकार चलाउने भन्दा पनि निर्वाचन प्रणालीलाई परिवर्तन गरिकन नेक्स्ट निर्वाचनमा हामी जाउँ। त्यसरी गर्यो भने राजनीतिक स्थायित्व हामीहरूले पाउँछौँ। त्यो राजनीतिक स्थायित्व पाउने बित्तिकै उद्योगपति, व्यापारी, व्यवसायीहरू उत्साहित हुन्छ। त्यो उत्साहित भएर उहाँहरूले लगानी गर्नुहुन्छ अनि विदेशी लगानीहरू पनि आउँछ। आजदेखि विदेशी लगानी हुँदैछ, राम्रो कुरा हो। अब आज म सुन्दै थिएँ यो 20 वर्ष पाउँछ। यहाँ के भयो हेर्नुहोस्, एक वर्षमा नेपाली माओवादी र एमाले सरकारमा आए, प्रधानमन्त्री उही हुनुहुन्छ, प्रधानमन्त्री बदलिनु भएको छैन, माओवादी र एमाले सरकारमा आए। त्यसको लगत्तै नेपाली कङ्ग्रेस र माओवादी सरकारमा आयो। अहिले फेरि एमाले र माओवादी सरकारमा हुनुहुन्छ। यो किन भयो त भन्दाखेरि हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएका छौँ। त्यो निर्वाचन प्रणालीले कसैलाई पनि बहुमत प्राप्त हुन दिँदैन, नेपाली कङ्ग्रेसलाई पनि दिँदैन, कुनै पनि दललाई दिँदैन यो निर्वाचन प्रणाली। अब हामीहरूको साथीहरू अरू कुरा के भन्नुहुन्छ भने विदेशमा पनि त चेन्ज भइरहेको छ नि भन्नुहुन्छ, इङ्ल्यान्डमा पनि चेन्ज भइरहेको छ, परिवर्तन, प्रधानमन्त्री उही भए पनि पोलिसी चेन्ज भइरहेको छ। अनि त्यो पोलिसीहरू चेन्ज हुँदाखेरि उहाँहरू जस्तो व्यवसायीहरू लगानी गर्न सक्नुहुन्न। उहाँहरूलाई किन लगानी गर्ने भने त पैसा लगाउने हो, त्यो पैसा लगाउने भनेपछि मान्छे डराउँछ, यहाँ राजनीतिक स्थायित्व छ कि छैन। त राजनीतिक स्थायित्व नभइकन आर्थिक विकास हुन सक्दैन। यो कुरा हामीहरूले एकदम स्पष्ट रूपले लिनु पर्यो। अब त्यो कसरी गर्ने? यस्तै 10वटा पार्टी मिलाएर गर्न सकिन्छ त? स्थायित्व, स्टेबल भन्छ नि, स्थायित्व भएन भने चल्न सक्दैन। बुढिगंगा गाउँपालिका किन चलिरहेको छ त? यसै सोच्नुहोस् न, बुढिगंगा गाउँपालिका किन चलिरहेको छ भने यहाँ राजनीतिक स्थायित्व छ। 5 वर्ष बालचन्दजीले चलाउनु भयो। त्यो राजनीतिक स्थायित्वले आर्थिक विकास गर्छ र त्यसले सुशासन दिन सक्छ। सुशासन, आर्थिक विकास र राजनीतिक स्थायित्व सँगसँगै हिँड्नुपर्छ, अनि मात्रै विकास हुन सक्छ। तपाईँहरू कल्पना गर्नुहोस्, पहिलो संविधान सभाले 4वटा प्रधानमन्त्री पाए, प्रचण्डजी, माधव नेपाल, तपाईँको झलनाथ खनाल, बाबुराम भट्टराई। संविधान दिन सक्नुभयो? सक्नु भएन। किन दिन सक्नु भएन? नेपाली कङ्ग्रेस इन्भल्भ थिएन कुनैमा।
जुन बेला नेपाली कङ्ग्रेस इन्भल्भ भयो दोस्रो संविधान सभामा एमाले हामीसित आयो, सरकार बनायो हामीहरूले, संविधान हामीहरूले 2 वर्षभन्दा पहिले हामीहरूले संविधान पनि दियौँ। त देशलाई जब जब अप्ठ्यारो पर्छ, हुन त दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ, त्यो स्वाभाविक हो। पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो, त्यो प्रश्न उठ्नु। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर सुशासन दिएर हामी जान सक्छौँ। म विश्वस्त छु। त्यसकारण तपाईँहरू पनि यो कुरामा तपाईँहरू पनि लाग्नुहोस्। यसमा कुनै अरू पार्टीहरूलाई छोड्ने भनेर भनेको होइन, तर नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनै पर्छ देशको निम्ति। को प्रधानमन्त्री हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, प्रधानमन्त्री बनेर गर्नुहुन्छ के भन्ने इम्पोर्टेन्ट हो। अहिले प्रचण्डजी हुनुहुन्छ, योभन्दा पहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिले ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले गर्नु के भयो? गर्न सक्नुहुन्न। त्यसकारण के कुराको लागि प्रधानमन्त्री बन्ने त्यो कुरालाई सम्झिएर अगाडि बढौँ। मलाई लाग्छ नेपालको भविष्य उज्जवल छ, हामीहरू गर्न सक्छौँ। दुईटा ठुला छिमेकीहरू, एकदम उदयमान छिमेकीहरू, एकदम तपाईँको आर्थिक उसमा धेरै अगाडि छन्, तिनीहरू दुइटैको हामीहरूले फाइदा लिएर अगाडि बढौँ। यही शुभकामना।